म मात्रै कति अनलक्की, सबै अरू भाग्यमानी छन्, कस्तो उनीहरूले चाहेको रिल्याक्स गर्न पाछन्, उनीहरूको कस्तो छुट्टै डिफ्रेन्ट इन्जोयफुल लाइफ छ जस्तो लाग्छ होला नि है हजुरहरूलाई पनि। अभियसली पनि अरूको इन्जोय गरेको, रमाइलो गरेर हिँडेको हामीले सजिलै क्याच गर्न सक्छौँ कि हामीले माइन्डमा सेट गरिहाल्छौँ कि उनीहरूले इन्जोय गरेर हिँड्यो भने पनि वाउ, तिनीहरू त कति भाग्यमानी, इन्जोय गरेर हिँडिरहेछ, आफूले यत्रो जब गर्नु पर्यो, यताउति बिजी, अनि यति गरेर न हामीले इन्जोय गर्न पाउँदैन जस्तो लाग्छ होला है हजुरलाई। अवश्य पनि सबैलाई लाग्छ कि हुन्छ नि त। अब अरू मान्छे इन्जोय गरेर हिँडेछ भने आफूले काम गर्नु पर्दैछ भने अनलक्की फिल हुन्छ कि, त्यो नेचुरल्ली हो। तर पनि उनीहरूलाई सबै मान्छेलाई इन्जोय गर्नको लागि कति स्ट्रगल गर्यो भनेर चाहिँ हामीलाई थाहा हुँदैन कि, त्यही भएर उनीहरू भाग्यमानी जस्तो लाग्छ। वास्तवमा मान्छेहरू सबै भाग्यमानी नै हुन्छन् कि, हामी पनि भाग्यमानी नै हो। उनीहरूले इन्जोय गर्न सक्छ भने हामी पनि कुनै दिन गर्न सक्छौँ। सानो सानो मोमेन्टमा पनि धेरै ह्याप्पी हुनु पर्यो। अनि आफूले डिमोटिभेट गर्ने कुराहरू नगर्ने, आफूले जति सक्दो मोटिभेट गर्नु पर्यो। अनि त्यसपछि कन्फिडेन्स लेभल बढ्छ, आफूले केही कुरा गर्न सकिन्छ कि। अरू मान्छे कति लक्की छ, आफू त अनलक्की भन्यो भने त्यसमा डिमोटिभेट हुन्छ, आफू नै पछि परिन्छ नि त। आफूले चाहेको कुराहरू पनि कस्तो म त अनलक्की छु, म गर्न सक्दिनँ जस्तो लाग्छ कि। अरूसँग कम्पेयर गऱ्यो भने, अरूको लाइफ हेऱ्यो भने, आफ्नो लाइफ हेऱ्यो भने छुट्टा छुट्टै हुन्छ नि त। अब आफू काम गरिरहेको सिचुएसनमा छ, उनीहरू इन्जोय गरेको सिचुएसनमा छ भने त कस्तो अनलक्की फिल हुन्छ नि। त्यस्तो होइन, उनीहरूले पनि कुनै मोमेन्टमा जब गर्यो होला, कुनै टाइम मिलाएर घुम्न गयो होला, हुन्छ नि त। उनीहरूको सर्टेन मोमेन्ट हुनसक्छ। सधैँभरि इन्जोय गरेर हिँड्न त सम्भवै छैन नि त सबैलाई। त्यही भएर कुनै पनि व्यक्ति अनलक्की भन्ने हुँदैन। आफूले जति मिहिनेत गर्यो त्यति नै प्रतिफल पाउने हो। अनि त्यसपछि हामी पनि इन्जोय गर्न सक्छौँ। हामीले इन्जोय नगर्न नसक्ने होइन, हामी पनि कुनै मोमेन्टमा कुनै पनि क्षण इन्जोय गर्न सकिन्छ। सानो सानो मोमेन्टमा पनि खुसी हुन सक्नु पर्यो आफूले मोटिभेट गर्नको लागि। अनि म पनि कुनै दिन इन्जोय गर्न सक्छु भन्ने हिम्मत आउनु पर्यो। हार मान्नु भएन कि, जति सक्दो आफूलाई अगाडि बढाइराख्ने, नेभर गिभ अप भन्ने माइन्डसेट राख्नु पर्यो दिमागमा। अनि अरू मान्छेले इन्जोय गर्यो, आफूले काम गरिरहेछ या कुनै पनि जबमा व्यस्त छ भन्दैमा आफूले अनलक्की सोच्न भएन। उनीहरू कस्तो इन्जोय गरेछ, आफू चाहिँ जबमा डेली कन्टिन्यू गरिराख्नु परेछ, आफूले इन्जोय गर्न पाएको छैन। That's not compare guys. एक दिन हजुरहरू पनि घुम्न जान सक्नुहुन्छ, उनीहरू पनि एक दिन घुम्न आएको हुनसक्छ। सधैँभरि इन्जोय गरेर उनीहरूलाई पुग्नेवाला छैन, कसैले पनि सम्भवै हुँदैन नि त। त्यही भएर आफूले सकेको फोकस गरेर आफ्नो लाइफलाई जति सक्दो बेटर बनाउने काम चाहिँ गर्नुपर्छ। अरूसँग कम्पेयर गरेर आफूले अनलक्की फिल, आफूलाई डिमोटिभेट त्यो गर्न चाहिँ भएन। हस् त, बेस्ट अफ लक ग्रेट फ्युचरको लागि। लङ टाइम पछि आएको, अलि मैले चाहिँ भिडियो बनाउन सकिरहेको छैन, तैपनि मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much सबैजनालाई। Bye bye.